काठमाडौँ उपत्यकाका अतिक्रमित बस्ती हटाउने क्रम जारी छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले हालसम्म थापाथली, गैरीगाउँ, सिनामंगल र शान्तिनगरका 781 घर भत्काएको जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती नदी किनारको बस्ती थापाथलीमा 143, वडा नम्बर 9 को गैरीगाउँ सिनामंगल क्षेत्रमा 162 र वडा नम्बर 31 को शान्तिनगरमा 476 गरी 781 घर भत्किएका हुन्। सरकारको निर्देशन अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले शनिबार दिनभरि प्रभावित बासिन्दा र सरसामान सुरक्षित रूपमा सार्न सहयोग गरेका थिए। त्यसपछि मात्र डोजर प्रयोग गरी संरचना हटाउने काम गरिएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार अब 90वटा घर भत्काउन बाँकी छ। प्राधिकरणले अब गोठाटारका 77, मनोहरा टोलमा 13 घर भत्काउन बाँकी रहेको जनाएको छ। सरकारले सार्वजनिक जग्गा संरक्षण तथा नदी किनार क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्दै सहरी सौन्दर्यीकरण, वातावरण संरक्षण तथा दीर्घकालीन सहरी व्यवस्थापनसँग जोडेर अभियान अघि बढाएको हो। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भत्काइएका थापाथली, गैरीगाउँ, सिनामंगल लगायतका सुकुम्बासी बस्तीबाट आइतबार मध्याह्नसम्म 219 परिवार रंगशाला पुगेका छन्। प्रहरीले सुकुम्बासी बस्ती भत्काएपछि अन्त कतै जाने ठाउँ नभएका र आफै आवास प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सुरुमा दशरथ रंगशाला लगिएको हो। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। यस क्रममा अहिलेसम्म 340 परिवारका 1000 भन्दा बढी मानिस रंगशाला पुगेका हुन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति आयोजना उपनिर्देशक विदुर झाले हालसम्म 340 परिवार दर्ता भइसकेको जानकारी दिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रंगशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेका छन्। सेतो पानामा विवरण राखेर भराइएको फारममा इन्ट्री गराउनेको संख्या 340 पुगेको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखडाले जानकारी दिए। आज सिनामंगल, गैरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउनेको संख्या ह्वात्तै बढेको उनले बताएका छन्। हिजो फारम भराइएका मध्ये 31 परिवारलाई किर्तिपुर पठाइएको थियो। किर्तिपुरको सत्संग भवनमा सुकुम्बासी राख्न होल्डिङ सेन्टर बनाइएको छ। 31 परिवार बसेको होल्डिङ सेन्टर भरिएको कारण बाँकीलाई अन्यत्र व्यवस्थापन गरिएको थियो। सम्पर्कमा आएकाहरूलाई तत्कालका लागि विभिन्न होटलमा बसोबास र खानपानको व्यवस्था मिलाइएको छ। अभियान अन्तर्गत काठमाडौँ उपत्यकाका साथै रूपन्देही, नुवाकोट, पर्सा लगायत देशका विभिन्न स्थानमा अवैध रूपमा निर्माण गरिएका संरचना धमाधम हटाउन थालिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 4 स्थित सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा आज हटाइएको छ। बुटवल उपमहानगरपालिकाले शनिबार नै सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना आफै हटाउन आग्रह गरेको थियो। आजै नुवाकोटको विदुर नगरपालिकाका विभिन्न स्थानमा पनि सरकारी जग्गा कब्जा गरी निर्माण गरिएका एक दर्जन सरकारी तथा 86 निजी संरचना गल्छी रसुवागढी सडक योजनाको कार्यालयले हटाएको छ। यस्तै नारायणी सिंचाई तथा व्यवस्थापन कार्यालयले आज पर्साको गण्डक नहरको डिलमा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा लगायत संरचना हटाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायको समन्वयमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउने काम गरिएको वीरगञ्ज महानगरपालिकाका प्रशासन तथा व्यवस्थापन महाशाखा प्रमुख सुनिल कुमार कर्णले जानकारी दिए। यसैबीच प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मनोहरा नदी किनारका अतिक्रमित बस्ती खाली गराउने कार्यको अवलोकन गरेका छन्। यस क्रममा उनले भूमिहीन नागरिकलाई उचित व्यवस्थापन र सुरक्षित स्थानमा सार्ने कामबारे जानकारी लिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बस्ती हटाउने क्रममा शनिबार मनोहरा खोला किनारमा प्रहरीसँग सामान्य झडप भएको थियो। त्यस क्रममा स्थानीयको आक्रमणबाट 22 सुरक्षाकर्मी घाइते भएका थिए। आज भने शान्तिपूर्ण रूपमा बस्ती खाली गराउने क्रम चलिरहेको छ। यता काठमाडौँ महानगरको कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासीलाई अस्थायी बसोबास गराउने नागार्जुन नगरपालिका 1 स्थित सरकारी भवनको अवलोकन गरेकी छिन्। सुकुम्बासीहरूलाई सो सरकारी भवनमा राखिने भएकाले हाल भवनको सरसफाई, मर्मत सम्भारको काम भइरहेको छ। काठमाडौँको नागार्जुन नगरपालिकाको वडा नम्बर 1 स्थित इचङ्गु नारायणमा गरिब तथा सुकुम्बासी स्थानान्तरणका लागि अपार्टमेन्ट बनेको 12 वर्ष भयो। 2071 सालमा निर्माण सम्पन्न भएको अपार्टमेन्टमा कम्पाउन्ड सहितको दुई ठूला अपार्टमेन्ट एक दशक बढी समय प्रयोगविहीन बन्यो।
बगैँचा, बार्दली लगायत सुविधायुक्त यी भवनमध्ये एउटामा 100 र अर्कोमा 124 गरी 224 फ्ल्याटहरू छन्, जुन अहिलेसम्म खण्डहर जस्तै बनेका थिए। 68 साल कार्तिकमा डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा सुकुम्बासी तथा न्यून आय भएका परिवारहरूका लागि सुरक्षित र सुविधा सहितको भवन व्यवस्थापन गर्ने भन्दै व्यवस्थित बसोबासको योजनासहित भवन बनाउने योजना ल्याएका थिए। उता भवन बनिरहँदा यता सुकुम्बासी बस्ती खाली गर्न माघमा सरकारले निर्देशन दियो, तर सरकारको निर्देशनलाई सुकुम्बासीले बेवास्ता गरेपछि तत्कालीन प्रधानमन्त्री भट्टराई सरकारले 69 वैशाखमा थापाथलीको बस्तीमा डोजर चलायो। 258 घरटहरामा डोजर चलेपछि भट्टराईले चाँडोभन्दा चाँडो सुकुम्बासीलाई उचित स्थानमा सार्ने प्रतिबद्धता गरे। उनकै चासो र सक्रियतामा सुकुम्बासीका लागि 3 वर्षभित्र अपार्टमेन्ट तयार भएको थियो। उपत्यका विकास प्राधिकरणका अनुसार ती अपार्टमेन्ट 14 करोड 37 लाख 21 हजार लागतमा बनेका थिए। सहरी विकास तथा भवन निर्माण विभागले अहिले मर्मत सम्भारको काम गर्दैछ। वास्तविक सुकुम्बासीको पहिचान तथा वर्गीकरण भएपछि उनीहरूलाई त्यहाँ व्यवस्थापन गर्नको लागि मर्मत सम्भारको काम अघि बढाएको हो। काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासीलाई स्थायी व्यवस्थापन गर्नका लागि बनाइएका अपार्टमेन्टमा रङरोगन र सरसफाईको काम भइरहेको विभागले जनाएको छ। खानेपानी, बत्तीको सबै व्यवस्थापनको काम धमाधम भइरहेको छ। त्यहाँ बस्दै आइरहेको वडा कार्यालय, मानव सेवा आश्रमलाई त्यहाँ खाली गर्न भनिएको छ।